여러분 안녕하세요. आज हामी यस भिडियोमा उन न्युन नुन उल रिउल छुल 몰랐다 알았다 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। कुनै पनि घटना वा परिस्थितिको बारेमा थाहा नपाएको कुरा अथवा थाहा नभएको कुरा जनाउनको लागि चाहिँ उन न्युन नुन उल रिउल छुल 몰랐다को प्रयोग गरिन्छ भनेदेखि कुनै पनि घटना वा परिस्थिति सही भन्ठानेको तर त्यो अनुमान फरक पर्न गएको भन्ने भाव व्यक्त गर्नको लागि चाहिँ उन न्युन नुन उल रिउल छुल आरत्ताको प्रयोग गरिन्छ। यसलाई नेपालीमा भन्ने कुरा थाहा नहुनु अथवा थाहा नपाउनु भनेर चाहिँ यो मोल्लात्तालाई प्रयोग गरिन्छ भनेदेखि यो आरत्तालाई चाहिँ कुनै पनि घटना वा परिस्थिति यस्तो एको भन्ठान्नु, भएको भन्ठान्नु, यो अवस्था जनाउनको लागि चाहिँ आरत्ताको प्रयोग गरिन्छ। यसलाई अझै थप बुझ्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। उन न्युन नुन उल रिउल छुल मोल्लात्ता भन्ने अभिव्यक्ति प्रयोग गर्दा बोल्ने व्यक्तिले अघिल्लो तथ्य वा परिस्थितिबारे, जुन तथ्य र परिस्थितिको बारेमा चाहिँ कुराकानी भइरहेको हुन्छ त्यो तथ्य वा परिस्थितिबारे थाहा नपाएको वा अनुमान नगरेको भन्ने जनाउँछ। त्यसैगरी उन न्युन नुन उल रिउल छुल आरत्ता प्रयोग गर्दाखेरि चाहिँ भनेको अघिल्लो तथ्यलाई सही ठानेको तर पछि त्यो गलत भएको थाहा पाएको भन्ने जनाउँछ। सुरुमा चाहिँ जे भन्ठानेको थियो त्यो चाहिँ गलत भएको पछि चाहिँ थाहा पाएको भन्ने भाव चाहिँ जनाउँछ। यसरी यो व्याकरणले भनेको यो पछिल्लो व्याकरण उन न्युन नुन उल रिउल छुल आरत्ता भन्ने व्याकरणले सोचाइ वा अनुमान वास्तविकतासँग फरक पर्न गएको भन्ने कुरा चाहिँ देखाउँछ। यसलाई थप बुझ्नको लागि हामी यो टेबललाई हेरौँ। सबैको अन्त्यमा प्लस यो जति पनि चेन्ज भएका छन् यो सबैको अन्त्यमा चाहिँ छुल मोल्लात्ता अथवा छुल आरत्ताको प्रयोग गर्न गरिन्छ हैन, त्यो पूर्ण भाव चाहिँ निकाल्नको लागि। अब यो प्रत्येकमा चाहिँ यो जोड्दाखेरि चाहिँ यो टेबलमा नअट्ने भएको कारणले गर्दाखेरि आखिरमा जोडिने यही दुईटा हो, कि छुल मोल्लासयो कि छुल आरसयोको चाहिँ प्रयोग गरिन्छ। त्यो अब थाहा नभएको कुरा जनाउनु पर्ने छ भनेदेखि छुल मोल्लासयोको प्रयोग गर्ने, त्यस पछाडि भन्ठानेको भनेर भन्ने भाव जनाउनु पर्ने छ भनेदेखि चाहिँ छुल आरासयोको प्रयोग गर्ने। जस्तै विशेषणमा पनि पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि एएसटीमा उन अथवा न्युनको प्रयोग गर्ने। यसलाई प्रेजेन्ट टेन्स फर्ममा पनि प्रयोग गर्न सकिन्छ, पास्ट टेन्स फर्ममा पनि प्रयोग गर्न सकिन्छ, परिस्थिति अनुसार चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। विशेषणसँग चाहिँ येप्पुदा थियो, दा हटाउँदाखेरि चाहिँ भविलिङ्ग आयो, त्यही भएको कारणले उन न्युनमा चाहिँ न्युन लाग्ने भयो, येप्पुन भयो हैन, राम्री भयो। अब यसलाई चाहिँ यो दुवैसँग प्रयोग गर्दाखेरि चाहिँ येप्पुन छुल मोल्लासयो भन्यो भनेदेखि चाहिँ राम्री भएको थाहा थिएन अथवा थाहा पाइन भन्ने अर्थमा जान्छ के। त्यसै गरी येप्पुन छुल आरासयो भन्यो भनेदेखि चाहिँ राम्री भएको भन्ठाने भन्ने अर्थमा जान्छ। यसरी चाहिँ सबैसँग चाहिँ यो दुइटैलाई चाहिँ जोड्न सकिन्छ परिस्थिति अनुसार हैन। सबैमा त जोडेर म भन्दिनँ, अब यो चाहिँ जोडिने चिज यही हो, कुन चाहिन्छ त्यही अनुसार चाहिँ जोड्न सकिन्छ। छाक्दा थियो, दा काट्दाखेरि ग फाँचीमा आयो, यसमा उन जोडिने भयो, छागुन सानो भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि विशेषण, त्यसमा पनि छुचुक अनुमानको लागि प्रयोग गर्दाखेरि उल अथवा रिउलको प्रयोग गरिन्छ एएसटीमा। जस्तै येप्पुदा थियो, भविलिङ्ग आयो, रिउल प्रयोग गर्नुपर्ने भयो, येप्पुल भयो, राम्री होला अथवा राम्री हुने होला। छुचुक भनेको अनुमान, अनुमान प्लस फ्युचरमा चाहिँ प्रयोग गरिने। येप्पुल राम्री होला अथवा राम्री हुने होला भयो। छाक्दा ग फाँचीमा आएको कारणले गर्दाखेरि उल प्रयोग गरिने भयो, छागुल सानो हुने होला अथवा सानो होला भन्ने अर्थमा गयो। त्यसपछि क्रियालाई पास्ट टेन्समा चाहिँ प्रयोग गर्दाखेरि उन न्युनकै प्रयोग गरिन्छ। खादा थियो, भविलिङ्ग आएको कारणले गर्दाखेरि न्युन प्रयोग गरियो, खान भयो, गएको अथवा गइसकेको भन्ने अर्थमा गयो। मक्ता थियो, ग फाँचीमा आयो, उन प्रयोग गर्नुपर्ने भयो, मगुन खाएको अथवा खाइसकेको भन्ने चाहिँ अर्थमा जाने भयो।
क्रियालाई प्रेजेन्ट टेन्स फर्ममा प्रयोग गर्नको लागि चाहिँ सजिलो छ, फाचिम भए पनि नभए पनि नुनको प्रयोग गर्ने। खादा थियो खानुन भयो, जाँदै गरेको भन्ने अर्थमा जान्छ। मक्ता थियो खानु, ग फाचिम आएको कारण ग फाचिम आउँदाखेरि पनि प्रयोग गर्ने भनेको नुनै हो। मङ नुन भयो, खाँदै गरेको भन्ने चाहिँ अर्थमा जान्छ। त्यस पछाडि भविष्यमा क्रियालाई प्रयोग गर्दाखेरि भविष्य र छुचुक अनुमानमा प्रयोग गर्दाखेरि चाहिँ उल अथवा रिउलको प्रयोग गर्ने। खादा भवेल इन्डिङ आयो, रिउलको प्रयोग गर्ने भयो। खाल जाने, भविष्यमा जाने। मक्ता मगुल, उल आयो, फाचिम भएको कारणले गर्दाखेरि खाने, भविष्यमा खाने भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि नाउनसँग जोड्दाखेरि पास्ट टेन्समा जोड्दाखेरि इ अनुन कि यन्नुन जोडिन्छ। कन्सोनेन्ट इन्डिङको नाउन आयो भनेदेखि इ अनुन जोड्ने, भवेल इन्डिङको नाउन आयो भनेदेखि यन्नुन जोड्ने। जस्तै हाक्सेङ फाचिम आयो, कन्सोनेन्ट इन्डिङ आयो, यसमा इ अन्नुन जोड्नु पर्ने भयो। हाक्सेङ इ अन्नुन विद्यार्थी थियो। उइसा आयो, भवेल इन्डिङ आयो, यसमा यन्नुन जोड्नुपर्ने भयो। उइसा यन्नुन डाक्टर थियो भन्ने अर्थमा गयो। त्यसै गरी नाउनलाई प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि चाहिँ फाचिम भए पनि नभए पनि इन जोडिन्छ। जस्तै हाक्सेङ फाचिम थियो तर हाक्सेङ इन बनाइयो, विद्यार्थी हो। उइसा फाचिम थिएन, यसमा पनि इन नै जोडिन्छ। उइसा इन डाक्टर हो, विद्यार्थी हो भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि छुचुकमा प्रयोग गर्दाखेरि, भविष्यमा प्रयोग गर्दा, अनुमानमा प्रयोग गर्दाखेरि यो नाउनलाई चाहिँ इल प्रयोग गरिन्छ। यसमा पनि प्रेजेन्ट टेन्स फर्ममा जस्तै फाचिम भए पनि नभए पनि एउटै चिज जोडिन्छ, त्यो भनेको इल हो। हाक्सेङ, हाक्सेङ इल विद्यार्थी होला भन्ने अर्थमा गयो। उइसा डाक्टर, उइसा इल डाक्टर चाहिँ होला, विद्यार्थी होला, डाक्टर होला भन्ने अर्थमा चाहिँ गयो। यति कुरा हामीले बुझिसकेपछि अब यो सँग चाहिँ हामीले अब के भाव चाहिँ जनाउनु पर्ने छ त्यही अनुसार चाहिँ छुल मोल्लासयो अथवा छुल आरासयोको प्रयोग चाहिँ गर्न सक्छौँ। अब यसलाई थप बुझ्नको लागि हामी यसको चाहिँ चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। यहाँबाट चाहिँ अझै झन् क्लियर भएर जान्छ। टिचर र विद्यार्थी बिच चाहिँ यहाँ कन्भर्सेसन भइरहेछ। खा टिचरले भनिरहेछ, छायासी छायाजी, वे किन चाहिँ सुक्जे गृह कार्य आन हास्यसयो गर्नु भएन, नगर्नु भएको। छायाजी गृह कार्य चाहिँ किन नगर्नु भएको अथवा किन गर्नु भएन भनेर चाहिँ क्वेसन सोध्यो। त्यसपछि छायाले भनिरहेछ ओनुल सुक्जेगा इससयो, आज गृह कार्य थियो। छनुन मैले सुक्जेगा गृह कार्य इन्नुन छुल मोल्लासयो भनेर भन्यो। इत्ता थियो, इत्ता थियो, दा काटेर यसमा प्रेजेन्ट टेन्स फर्ममा युज गर्ने क्रियामा नुन प्रयोग गरियो। इन्नुन छुल मोल्लासयो, त्यसपछि नुन अनि छुल मोल्लासयो, मोल्लातालाई मोल्लासयो प्रयोग गरियो। भन्ने कुरा थाहा नहुनु अथवा थाहा नपाउनु भन्नको लागि हामीले यो प्रयोग गर्छौँ। त्यही प्रयोग भयो। सुक्जेगा गृह कार्य चाहिँ इन्नुन भएको छुल मोल्लासयो कुरा थाहा पाइन अथवा थाहा भएन भनेर चाहिँ भन्न सकिन्छ। सुक्जेगा गृह कार्य चाहिँ अब्नुन चुल आरासयो, अप्ता थियो, यसमा नुन जोडियो, त्यस पछाडि छुल जोडियो, पछाडिको आरत्तालाई आरासयोको रूपमा जोडियो। एको भन्ठान्नु भन्ने चाहिँ अर्थमा जाने भयो। अब गृह कार्य अब्नुन नभएको छुल आरासयो, गृह कार्य नभएको भन्ठाने अथवा भन्ठानेको थिएँ भन्ने अर्थमा चाहिँ गयो। यसरी कुनै पनि कुरा भन्ठानेको भन्नको लागि चाहिँ आरत्ता प्रयोग गर्ने, त्यसपछि थाहा पाइन भन्ने कुरा चाहिँ थाहा थिएन भन्नको लागि चाहिँ छुल मोल्लाताको प्रयोग गर्ने। अब यहाँनिर भन्ठानेको कुराले चाहिँ कस्तो अर्थ जनाउँछ भनेदेखि भन्ठानेको कुरा चाहिँ के रहेछ, भन्ठानेको तर त्यो अनुमान चाहिँ अहिले आएर चाहिँ फरक पर्न गएको हैन, त्यो कुरा चाहिँ गलत रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ भन्ने कुरा चाहिँ थाहा पाएको भाव जनाउनको लागि चाहिँ यो भन्ठानेको हैन, यो आरत्ताको छुल आरत्ताको चाहिँ प्रयोग गरिन्छ हैन। गृह कार्य नभएको भन्ठानेको थिएँ जुन चाहिँ म गलत रहेछु भन्ने भावमा चाहिँ उसले भनिरहेको हो। त्यसपछि अर्को इक्जाम्पललाई हेरौँ, कन्भर्सेसनलाई हेरौँ। खाले भनिरहेछ उनहेसी उनहेजी नामफ्योन फोससयो, उनहेजीको श्रीमान देख्नुभयो।
हेर्नुभयो भनेर चाहिँ क्वेसन सोधिरहेछ। छङमाल साँच्चीकै चाहिँ मसिद्दन्देयो साँच्चीकै चाहिँ ह्यान्डसम रहेछन्, राम्रा रहेछन् भनेर चाहिँ भनिरहेछ। उसले आफूले देखेको कुरा चाहिँ एक्सप्लेन गरिरहेछ। त्यसपछि नाले भनिरहेछ उन हे सिगा उन हे जीले ख्यरोनुल हेससयो विवाह गर्नुभयो छनुन मलाई उन्ह्यसिगा उन्ह्यजीले ख्यरोन हान्छुल मोल्लासयो विवाह गर्नुभएको कुरा थाहा थिएन भनेर भन्यो। ख्यरोन हादा थियो, हादा थियो, दा काटेर न्यून प्रयोग गरेको छ भवेल एन्डिङ भएको कारणले गर्दाखेरि पास्ट टेन्समा गर्नु भएको गर्नु भइसकेको कुरा चाहिँ हान छुल मोल्लासयो थाहा थिएन अथवा थाहा भएन। ख्यरोन विवाह चाहिँ आन हादा थियो, हादालाई फेरि न्यून छुल त्यसपछि आरत्ता प्रयोग गरेको छ आरासयो विवाह नगरेको अथवा नगर्नु भएको भन ठाने अथवा भन ठानेको थिएँ भनेर चाहिँ भनिरहेछ। विवाह गर्नुभएको कुरा थाहा थिएन, विवाह चाहिँ नगर्नु भएको भन ठानेको थिएँ भनेर चाहिँ यो दुईटै फर्मेटलाई चाहिँ युज गरिरहेछ। यति कुरा हामीले अध्ययन गरिसकेपछि यसलाई थप अध्ययन गर्नको लागि अझै हामी कन्भर्सेसनलाई हेरौँ। जति कन्भर्सेसन हेऱ्यौँ त्यति चाहिँ हामीलाई आइडिया हुँदै जान्छ। त्यसपछि एन्दिसिगा एन्दिजी ओनुल आज चाहिँ हाक्योए स्कुलमा चाहिँ ओनछुल आरसयो आउनु भएको भन्ठाने भनेर भन्यो हैन, आउनु भएको भन्ठाने। हाक्योए यो ओदा थियो, यसमा न्यून जोडेर ओनछुल आरसयो आएको भन्ठाने, आउनु भएको भन्ठाने। हाक्योए विद्यालयमा ओजी आनुन छुल मोल्लासयो नआउनु भएको कुरा थाहा थिएन, विद्यालयमा चाहिँ नआएको कुरा थाहा थिएन अथवा नआउनु भएको कुरा थाहा थिएन भनेर चाहिँ दुईटै फर्मेटलाई युज गरिरहेछ। ओदा थियो न्यून छुल आरासयोको प्रयोग गरियो आएको ठाने भन्नको लागि। त्यसै गरी आनुनमा चाहिँ आन्थामा चाहिँ उन छुल मोल्लासयो नआएको कुरा चाहिँ थाहा थिएन भन्नको लागि चाहिँ ओजी आनुन छुल मोल्लासयो यो टर्मको चाहिँ युज गर्यो, नआएको कुरा चाहिँ थाहा थिएन भन्नको लागि। त्यसै गरी अर्को छ फारामी मानी फुरस हावा धेरै चलेकोले नालसिगा मौसम चाहिँ छुन्चुल आरासयो चिसो छ भन्ठाने भन्नको लागि चाहिँ प्रयोग गर्यो हैन। छुप्ता थियो, यसमा उन ब फाँसीमा हटाएर चाहिँ यो उन यस्तो हुनुपर्ने, तर यो उन धर्का तानेको उन चाहिँ भएको छ। छुन छुन अनि त्यसपछि छुल आरासयो हैन चिसो छ भन्ठाने। खुरन्दे तर चाहिँ फाक्के नाउ निका बाहिर निस्किँदा छुप्ची आनासयो चिसो चाहिँ थिएन अथवा चिसो रहेनछ भनेर चाहिँ भनिरहेछ। यो ठानेको कुरा भनेकै के हुन्छ, यस्तो भन्ठानेको थिएँ हैन, यस्तो भन्ठाने, तर त्यो भन्ठानेको कुरा चाहिँ होइन रहेछ भनेर चाहिँ उसले फेरि एक्सप्लेन गरिरहेछ हैन। छुप्ची आनासयो चिसो थिएन, चिसो रहेनछ भनेर भन्यो। त्यस पछाडि अर्को छ छनुन छुयङ सिगा मलाई छुयङजी छुङ्गुक सारामिन साराम इन इन लायो, इदालाई इन बनाएको छ हैन। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्दाखेरि इन प्रयोग गरिन्छ। छुङ्गुक सारामिन चिनिया हुनुहुन्छ छुल मोल्लासयो भन्ने कुरा थाहा थिएन भनेर भन्यो। चिनिया हुनुहुन्छ भनेर चाहिँ चिनिया हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। हानगुक सारामिन छुल आरासयो कोरियन भन्ठानेको थिएँ, कोरियन मान्छे चाहिँ भन्ठानेको थिएँ भनेर भन्यो। साराम इदालाई इन बनायो, छुल आरासयो आरत्तालाई आरासयो बनायो हैन, कोरियन भन्ठानेको थिएँ। यो भन्ठानेको थिएँ भनेकै मैले ठानेको कुरा चाहिँ गलत रहेछ भन्ने चाहिँ भावमा भनेको हो। त्यस पछाडि के छ त, अझै संवाद अभ्यास दिएर रहेछ, यो संवाद अभ्यासलाई हेरौँ। खाले भनेको छ छिन्सुसी छिन्सुजी ओमाक सोरी चोम सङ्गीतको आवाज चाहिँ अलिकति छुल्य जुसेयो, अलिकति चाहिँ भोल्युम चाहिँ डाउन गरिदिनुहोस्, कम गरिदिनुहोस् भनेर भन्यो। आगीगा छागो इसयो बच्चा सुतिरहेको छ भनेर भन्यो हैन। यो छिन्सुजीलाई चाहिँ गीतको आवाज चाहिँ गीत सुनिरहेको छ उसले, त्यो गीतको आवाज चाहिँ अलिक कम गरिदिनुहोस्, यो नानी चाहिँ बच्चा चाहिँ सुतिरहेको छ भनेर चाहिँ इन्फर्मेसन दियो। त्यसपछि नाले भनिरहेछ, यो भनेको छिन्चुजीले चाहिँ भनिरहेछ, आ ए हे ओहो भनेर छेसोङ्गयो, माफ गर्नुहोस् सरी भनेर भनिरहेछ। आगिगा बच्चा चाहिँ छानुन छादा थियो, छादा दा काटेर प्रेजेन्ट टेन्स फर्ममा चाहिँ नुन प्रयोग गरियो। छानुन सुतिरहेको, छुल मोल्लासयो सुतिरहेको कुरा चाहिँ थाहा थिएन अथवा थाहा पाइन। सोरी रुल आवाज चाहिँ छुरिल गेयो, आवाज चाहिँ भोल्युम चाहिँ कम गर्नेछु, आवाज चाहिँ कम गर्नेछु भनेर भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। मियङसी मियङजी नालसिगा मौसम चाहिँ मालखुन्दे मौसम चाहिँ सफा छ, वे किन उसानुल खाजीको वासयो, किन चाहिँ छाता लिएर आउनुभयो अथवा छाता बोकेर आउनुभयो भनेर चाहिँ क्वेसन गरिरहेछ हैन। मियङजी मौसम सफा छ त, सफा छ तर छाता किन ल्याउनु भयो हैन, किन छाता चाहिँ बोकेर आउनुभयो भनेर चाहिँ भनिरहेछ। अब त्यसपछि मियङले भनिरहेछ आछिमे बिहान नालसिगा मौसम चाहिँ हुर्यस अलिकति कालो धमिलो भएकोले फिगा ओल्छुल आरासयो पानी पर्ला भन्ठाने, ओदा थियो, ओदा थियो। अब त्यस पछाडि फ्युचर अथवा यसलाई चाहिँ अनुमानको रूपमा प्रयोग गर्दाखेरि उल अथवा रिउलको प्रयोग गरिन्छ। यसमा भवेल एन्डिङ भएको कारणले रिउल प्रयोग गर्यो, ओल, अनि त्यसपछि छुल आरत्ताको प्रयोग गर्यो हैन। ओल छुल आरत्ता आरसयो पानी पर्ला भन्ठाने अथवा भन्ठानेको थिएँ, त्यही भएर चाहिँ त्यो भन्ठानेको कुरो चाहिँ गलत भयो हैन। अहिले चाहिँ मौसम सफा भयो हैन, मेरो त्यो ठानेको कुरा गलत रहेछ भन्ने भाव चाहिँ यहीँबाट आइसक्यो हैन। त्यो त्यस्तो भन्ठानेकोले चाहिँ मैले छाता बोकेर आएको भन्ने भावमा चाहिँ उसले चाहिँ यो कुरा भनिरहेछ। ओदा थियो रिउल छुल आरत्ताको प्रयोग भयो, ओल छुल आरसयो पर्ला भन्ठाने हैन, फिगा ओल छुल आरसयो पानी पर्ला भन्ठाने अथवा भन्ठानेको थिएँ भन्ने भावमा चाहिँ गयो। त्यसपछि सकेछ, यति नै रहेछ। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको एक लाइक एक सेयर एक कमेन्टले चाहिँ मलाई अझै थप यस्तो भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नेछ। हजुरको समय शुभ रहोस्। हस्त यति भन्दै भिडियो हेरिदिनु भयो। खामसामनिदा।